नमस्कार आदरणीय दर्शकवृन्द, कृषि टेलिभिजनको नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ झैँ यहाँहरू समक्ष कृषिका कुरा, किसानका कुरा, खेतीपातीका कुरा, खेतीपाती प्रविधिका कुरा, कृषिसँग सम्बन्धी विभिन्न कुराहरू लिएर हरेक दिन हरेक बिहान यहाँहरू समक्ष उपस्थित हुँदै आएको छु। म पुष्कर आचार्य। आज म यहाँहरू समक्ष फलफुलको नर्सरी, फलफुलको बिरुवाहरू कसरी उत्पादन हुने रहेछ, फलफुलको बिरुवाहरू उत्पादन गर्ने प्रविधिहरू के रहेछन्, फलफुलमा विकासे बिरुवाहरूको कसरी निर्माण हुँदो रहेछ भन्ने बारेमा यहाँहरूलाई सामान्य म जानकारी गराउँछु। यहाँहरूलाई सर्वविदितै छ, हरेक हाम्रा लोकल जातहरू बिस्तारै विस्थापित भएर गइराखेका छन्। हाइब्रिडका नाममा, वर्णशङ्कर जातका नाममा आज हामीले प्रयोग गर्ने मुलाहरू, हामीले प्रयोग गर्ने काउलीहरू, हामीले प्रयोग गर्ने ब्रोकाउलीहरू सबै वर्णशङ्कर जातहरूमा चाहिँ बाट प्रभावित भई आज हाम्रा लोकल बिउहरू बिस्तारै मासिएर गइरहेको अवस्था छ। अन्नबालीमा त्यस्तै हुँदैछ। धानमा हाइब्रिड धानहरू जहाँ उत्पादन चाहिँ लोकल धानको दाँजोमा दोबर तेबर उत्पादन दिने किसान बिस्तारै हाइब्रिडतिर अथवा वर्णशङ्कर जाततिर आकर्षित हुँदै गएको छ अन्नबालीमा, तर तरकारी बारीमा। र यसले के गर्छ त भन्दाखेरि हाम्रा देशमा यी वर्णशङ्कर जातको उत्पादन प्रविधिहरू अझै चाहिँ राम्रोसँग विकसित भइसकेको छैन, अध्ययनका रूपमा मात्रै छन्। यी वर्णशङ्कर जातको भेराइटीहरू अहिलेसम्म निस्केका छैनन्। यसले गर्दा हाम्रा लोकल जातहरू बिस्तारै मासिएर जाने, हराउँदै जाने अनि विदेशी बिउहरूले चाहिँ हाम्रो बजारहरू ओगट्दै जाने अवस्थाहरू छ। त्यस्तै गरी फलफुलमा पनि विकासे जातहरू चाहिँ भित्रिएका छन्। ती फलफुलका बिरुवाहरू कसरी निर्माण हुँदो रहेछ, त्यो फलफुलको बिरुवाहरू बनाउने फलफुल नर्सरी कस्तो ठाउँमा स्थापना गर्ने रहेछ, यी प्रविधिहरू सम्बन्धी मैले यहाँहरूलाई जानकारी गराउँछु। फलफुलको बिरुवा उत्पादनमा दुई तरिकाहरू अपनाइन्छ, एउटा बिजु बिरुवा, एउटा कलमी अथवा ग्राफ्टेड बिरुवा। र जस्तो बिउबाट उमारेका बिरुवाहरू बिजु बिरुवाहरू हुन्छन्, ती बिरुवाहरू फल्नलाई 5 वर्ष अवधि लाग्छ, जातअनुसार ओखर हो भने 10 वर्षसम्म लाग्छ। यी बिरुवाहरूलाई ग्राफ्टिङ पद्धतिमाबाट बिरुवा उत्पादन गरियो भने ती बिरुवाहरू बोटहरू होचा हुन्छन्, 3 वर्ष 4 वर्षमा नै बोटहरूले राम्रो उत्पादन दिने गर्छन्। हाम्रा हरेक पहाडहरू फलफुलका बगैँचाले ढाक्न सक्यौँ भने हाम्रा हरेक पहाडहरूमा कतै सुन्तलाको अर्चाट, कतै स्याउका अर्चाट, कतै नास्पातीका अर्चाट, कतै हल्लाबेतका अर्चाटले हामीले ढाक्न सक्यौँ भने प्रशस्त आय आर्जन गर्ने माध्यमहरू बन्नेछन् र हामी फलफुल उत्पादन गरी विदेश निर्यात गर्न सक्नेसम्म अवस्थाहरू छ। हाम्रो काम गर्ने जनशक्तिहरू दिनानुदिन बाहिरिरहेको अवस्थामा हामीलाई खेतीपातीहरू धान्न, खेतीपातीहरू चलाउन, खेतीपातीहरूलाई जोगाउन पनि बडा धौधौ परेको अवस्थामा चाहिँ अब हामीले कतै हाम्रो पाखो बालीहरूमा फलफुलको खेतीतिर पो सोच्ने हो कि फलफुलका बिरुवाहरू रोप्नतिर पो सोच्ने हो कि भन्ने कुराहरू आइसकेको छ। किन त भन्दा फलफुलको बोटलाई एकचोटि रोपेपछि 20औँ वर्षसम्म हामीले त्यसबाट स्याहार सम्हार गरेर उत्पादन लिन सक्छौँ। अन्नबाली प्रत्येक वर्ष प्रत्येक सिजनहरूमा हामीले लगाइरहन पर्ने अवस्थाहरू हुन्छ। अब यी फलफुलको बोटहरू विकासे कसरी निर्माण गर्दो रहेछन् त? म यहाँहरूलाई सर्वप्रथम बिउ चाहिँ जस्तो फलफुलको बिरुवाहरू उत्पादन, कलमी बिरुवाहरू उत्पादन गर्नको लागि बिरुवाहरू प्रसारण पद्धतिहरूमा जस्तो कलमी भन्यो, अनि लेयरिङ भन्यो, ग्राफ्टिङ भन्यो, अनि कटिङ भन्यो, विभिन्न प्रविधिहरूबाट ती माउबोटबाट बिरुवाहरू उत्पादन गर्ने कामहरू हुन्छ। यहाँहरूले देखिरहनु भएको छ हलुवाबेत। हामीले जुन हल्लाबेत हामीहरूको गाउँघरमा हुन्थ्यो त्यो टर्रो हल्लाबेत चाहिँ हामीले त्यसलाई राम्रोसँग हामीले पकाएर खान पनि जान्दैनथ्यौँ र बोटमै पाकिसकेपछि त मिठो र एकदम स्वास्थ्यवर्धक पनि थियो। तर त्यो लोकल टर्रो बेतमा अहिले जापानिज जातको अर्को विकासे हल्लाबेत जोडेर चाहिँ काँचैमा चाहिँ एकदम गुलियो हुने नरिवल जस्तो हल्लाबेतहरू उत्पादन भएर बजारहरू आइराखेका छन्। त्यस्तै गरी सुन्तलाका बोटहरू धेरै धेरै सुन्तलाका जातहरू ग्राफ्टिङ पद्धतिबाट ग्राफ्टिङ भएर अगौटे जातका सुन्तलाहरू, मध्यम जातका सुन्तलाहरू, पछौटे जातका सुन्तलाहरू बिरुवाहरू उत्पादन गरी फागुनमा उत्पादन लिने हो कि असोजमा उत्पादन लिने हो कि कार्तिक मङ्सिरमा उत्पादन लिने हो, जात अनुसार उत्पादन लिएर हामीले आम्दानी लिन सक्ने अवस्थाहरू छ। अब यसको लागि बिरुवाहरू कसरी बनाउँदा रहेछन् त, किन चाहिँ हामीले यो बिरुवाको स्रोतहरू किन खोज्नुपर्ने रहेछ भन्ने बारे मैले यहाँहरूलाई जानकारी गराउँछु। सर्वप्रथम कलमी बिरुवाहरू उत्पादन गर्नको लागि चाहिँ रुट स्टक भनेको जङ्गली जातको स्थानीय हावापानी सुहाउने जातको जङ्गली जातका बोटहरू हुर्काउनु पर्छ। त्यो बिरुवाहरू एक वर्षको बिरुवाहरू भइसकेपछि उन्नत जातको बोटहरूबाट सानो हाँगाको टुक्राहरू लिएर गएर त्यसलाई साइन भनिन्छ, त्यो चाहिँ ग्राफ्टिङ गरिन्छ र अनि त्यसपछि अर्को वर्ष त्यसको बिरुवाहरू बेच्न लायकको बिरुवाहरू बन्छ। एउटा बिरुवाहरू बन्नको लागि 3 वर्ष समयहरू लाग्छ र त्यही भएर ग्राफ्टिङ बिरुवाहरू महँगो छ। तर महँगो भन्दाखेरि पनि अहिले हाम्रो सरकारी स्थितिमा सरकारी मूल्यमा भन्ने हो भने अझै पनि ती ग्राफ्टिङका बिरुवाहरू त्यति महँगो होइन। किन महँगो होइन त भन्दाखेरि हाम्रा कुनै पनि फलफुलका बोटहरू सबभन्दा महँगोमा 125 र अहिले रदेखि 35 रुपियाँदेखि 125 सम्मका बोटहरू छन्। जुन बोटहरू एकचोटि रोपेपछि 20औँ वर्षसम्म हुन्छ। यी बिरुवाहरू खासै त्यति महँगाहरू छैनन्। अब सुन्तला जात फलफुलको बोट ग्राफ्टिङको लागि चाहिँ तीन पाते जा भन्ने जङ्गली सुन्तला, जसलाई ट्राइफुलेट भनिन्छ, त्यो जङ्गली सुन्तलाको बिउहरू अहिले उमार्ने कामहरू हुन्छ। भनेको मतलब अहिले ती जङ्गली जातका सुन्तलाहरू जो खाना हुँदैन, भित्रपट्टि टन्न बिहानै बिहा हुन्छ, पातहरू तिनवटा ससाना तिनवटा पातहरू जोडिएको हुन्छ, त्यसको बोटमा काँडाहरू हुन्छ। त्यो जङ्गली जातको सुन्तला ट्राइफुलेट त्यसको चाहिँ हामीले बिउहरू निकालेर त्यो बिउहरू नर्सरी बियाडमा जमाएर फेरि बिरुवाहरू बनाउँछौँ। त्यो ट्राइफुलेटको बिरुवाहरू एक वर्षको भएपछि, पेन्सिल आकारको भएपछि, कान्छी औँला जत्रो आकारको भएपछि विकसित सुन्तलाको जात, जापानिज सुन्तला जस्तो उन्सु भनौँ, यशोदा पुङ्कान भनौँ, किन्नो जातहरू भनौँ, यी जातको सुन्तलाको हाँगाहरू ल्याएर ग्राफ्टिङ गर्ने कामहरू हुन्छ। एक वर्ष हामीले रुटस्टक हुर्काउँदो रहेछौँ, अर्को वर्ष हामीले ग्राफ्टिङ गर्दो रहेछौँ, अनि हामीले अर्को वर्ष त्यो ग्राफ्टिङ गरेको बिरुवाहरू चाहिँ बिक्री गर्दो रहेछौँ। एउटा सुन्तलाको बोटहरू बन्न 3 वर्ष लाग्ने रहेछ, एउटा हलुवावेदको बोटहरू बन्न 3 वर्ष लाग्ने रहेछ, एउटा नासपातीको बोटहरू बन्न 3 वर्ष लाग्दो रहेछ। यी कलमी बिरुवाहरूको के हो त महत्त्व, के के फाइदाहरू छन् त? यहाँहरूलाई सर्वविदितै छ, कलमी बिरुवा बिजु बिरुवाको दाँजोमा चाँडो उत्पादन दिन्छ। बिजु बिरुवाले मैले अघि नै भनिसकेँ 5 वर्षपछि फल उत्पादन दिन्छ, जातअनुसार ओखरको जातले हो भने 10 वर्षपछि फल उत्पादन दिन्छ। भनेदेखि कलमी बिरुवाहरू 3 देखि 4 वर्षमा राम्रोसँग फल उत्पादनहरू लिन सकिन्छ। अनि बोटहरू होचा हुन्छ। हाम्रो एक रोपनी जग्गामा यदि बिजु बिरुवाहरू रोप्यौँ भने, जस्तो आँपका कुरा गरौँ, एक रोपनी जग्गामा 4वटा बोट आँप अटाउनलाई गाह्रो हुन्छ, 4वटा बोट बिजु लप्सी अटाउनलाई गाह्रो हुन्छ, 4वटा बोट ओखर अटाउनलाई गाह्रो हुन्छ। तर ग्राफ्टिङ गरेका बिरुवाहरू लगायौँ भने त्यही आँपको बोट एक रोपनीमा 13वटा बोट अटाउने हुन्छ। त्यस्तै सुन्तलाको बोटहरू पनि हामीले एक रोपनीमा करिब करिब 20वटा बोटहरू अटाउन सक्छौँ, कागतीका बोटहरू 20वटा अटाउन सक्छौँ। यी ग्राफ्टिङ गरेका बिरुवाहरू चाहिँ अलि होचा हुन्छन्, बोटहरू साना हुन्छ, टिप्नलाई सजिलो हुन्छ, चाँडै फल उत्पादन दिन्छ, मातृगुण सम्पन्न हुन्छ। बिजु बिरुवाहरूमा मातृगुण सम्पन्न नहुन सक्छ, तर ग्राफ्टिङ गरेका बिरुवाहरूमा मातृगुणहरू सम्पन्न भए हुन्छ र फल उत्पादन राम्रो हुन्छ। बिस्तारै अहिले सुन्तला जात फलफुल उत्पादनको लागि नर्सरी गर्ने किसानहरूको लागि सरकारले ग्रिन हाउस बनाइदिने अनि बिरुवा उत्पादन गर्नको लागि जस्तो स्क्रिन हाउस जहाँ रोगमुक्त बिरुवाहरू सुन्तला जातको बिरुवाहरू उत्पादन गर्नको लागि ठाउँ ठाउँमा थुप्रै अनुदान रकमहरू र घरहरू निर्माण गर्ने कार्यहरू पनि भइराखेको छ। यो फलफुल उत्पादन गर्ने नर्सरी पनि एउटा रोजगारीको विषय बन्न सक्छ, यसले रोजगारी प्रदान गर्न सक्छ। र यदि अहिले सरकारले मात्रै यी फलफुलका बिरुवाहरू वितरण गरेर, एक दुईवटा नर्सरीले मात्रै यी फलफुलका बिरुवाहरू वितरण गरेर हाम्रो सबै किसानहरूको घर दैलोमा पुर्याउन सक्ने अवस्थाहरू छैन। त्यसकारणले हामी व्यावसायिक रूपमा फलफुलको नर्सरी उत्पादनतिर लाग्यौँ भने पनि हामीलाई विदेश जानुभन्दा बढी आम्दानी स्वदेशमै हुन्छ र एउटा देशको सेवा पनि हुन्छ, कृषकको सेवाहरू पनि हुन्छ अनि ज्ञानको वृद्धि पनि हुन्छ। दीर्घकालीन योजनाहरू आफ्नै घरमा निर्माण गर्न सकिन्छ। अब यसरी नर्सरी स्थापना गर्नको लागि जग्गाको छनौट गर्ने, कस्तो जग्गा आवश्यकता पर्ला त? मलाई फलफुलको नर्सरी राख्न मन लागेको छ, कस्तो जग्गा आवश्यकता पर्ला त? सर्वप्रथम त बजारको पहुँचको लागि यातायातको सुविधा भएको ठाउँहरू हामीले छान्न पर्यो, पानीको स्रोत राम्रो भएको ठाउँहरू हामीले छान्न पर्यो, बिहानदेखि बेलुकासम्म घाम लाग्ने ठाउँहरू हामीले छान्न पर्यो। अनि नर्सरीमा स्क्रिन हाउसहरू बनाउने अनि रोगमुक्त बिरुवाहरू उत्पादन गर्नको लागि जालीघर निर्माण, विभिन्न प्रक्रियाहरूको लागि अलिकति सम्म परेका पाटोहरू भएको ठाउँ भए पनि अझ धेरै राम्रो भयो। पर्याप्त मात्रामा जनशक्ति उपलब्ध हुने ठाउँहरू पनि राम्रो हुन्छ। घरबाट नजिक हुनु आवश्यक पनि छ, किन त भन्दाखेरि बिरुवा उत्पादन क्षेत्र घरबाट टाढा भयो भने दैनिक रेखदेख गर्न जान सकिँदैन र यो नर्सरी बनाउने ठाउँहरूमा हामीले यसको उत्पादन लिनलाई चाहिँ हामीले करिब करिब 2-3 वर्ष पर्खनै पर्ने हुन्छ। तर बिरुवा नबिक्ने समस्या भने हुँदैन। यदि बिरुवाहरू बिक्री भएन रह्यो, झन् बैङ्कमा पैसा राखेको जस्तै झन् ब्याजहरू बढ्छ। यो वर्ष मैले यो वर्ष उत्पादन गरेको बिरुवाहरू 40 रुपियाँ अथवा 100 रुपियाँमा बेच्ने मनस्थिति बनाएको थिएँ, यो वर्ष बेच्न सकेन, त्यो अर्को वर्ष त्यो 200मा पुग्यो। अर्को वर्ष फलेको बिरुवा बेच्न हुन्छ 300देखि 500 रुपियाँ पनि पर्न जान्छ। सहरी चाहिँ जहाँ सहरी इलाका भयो अनि घरबारी बगैँचाहरूमा लगाउनुको भयो, फलेका बिरुवाहरू किनेर लगाउने चलन पनि छ। हामीले बिरुवालाई गमलामा, सिमेन्टीको बोरामा फलाएकै बिरुवाहरू हामीले उत्पादन गरेर यदि वर्षको 200-300 बोटहरू बिरुवाहरू बेच्न सक्यौँ भने हामीलाई रोजगारीहरू तीबाट सिर्जना हुन्छ। मैले यहाँहरू समक्ष सामान्य फलफुलको नर्सरीको स्थापना गर्ने कुराहरू बारे केही जानकारीहरू राखेँ। अर्को कार्यक्रममा यस्ता कुराहरू लिएर फेरि उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्कार।